नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समयचक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। 2074 मङ्सिर 10 र 21 गते मुलुकका 165 प्रतिनिधि सभा र 330 प्रदेश सभा सदस्यका लागि निर्वाचन भएको 2 वर्ष पुरा भयो। यसअघि 3 चरणमा स्थानीय तह निर्वाचन भएको थियो, 753 स्थानीय तहमा पनि। तर विविध कारण प्रतिनिधि सभामा एक निर्वाचन क्षेत्र, प्रदेश सभामा 3 क्षेत्र, धरान उपमहानगरपालिका र देशका विभिन्न ओडाहरू जनप्रतिनिधिविहीन भए। यसैका लागि मङ्सिर 14 गते उपनिर्वाचन तोकिएको छ। मौन अवधि सुरु भएको छ। निर्वाचन आयोगले एक प्रतिनिधि सभा सदस्य, 3 प्रदेश सभा सदस्य, एक उपमहानगरपालिका प्रमुख, 3 गाउँपालिका अध्यक्ष, एक उपाध्यक्ष र 43 वडा अध्यक्ष पदका लागि उपनिर्वाचनको तयारी गरेको हो। कास्की निर्वाचन क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्य तथा भक्तपुर क्षेत्र नम्बर 1 को क, बागलुङ निर्वाचन क्षेत्र नम्बर 2 को ख र दाङ निर्वाचन क्षेत्र नम्बर 3 को खमा प्रदेश सभा सदस्यका लागि उपनिर्वाचन हुनेछ। यस्तै सुनसरीको धरान उपमहानगरपालिकामा प्रमुख, पाँचथरको फाल्गुनन्द सङ्खुवासभाको मकालु, महोत्तरीको पिपरा गाउँपालिकामा अध्यक्ष तथा हुम्लाको खार्पुनाथ गाउँपालिकामा उपाध्यक्ष पदका लागि उपनिर्वाचन हुँदैछ। 37 जिल्लामा हुन लागेको उपनिर्वाचन क्रममा 43 वडा अध्यक्ष पदमा पनि निर्वाचन हुँदैछ। स्थानीय तह, प्रदेश संसद र सङ्घीय संसदको निर्वाचन सम्पन्न भएको 2 वर्ष बित्दा नबित्दै 52 स्थानमा जनप्रतिनिधि रिक्त भए। अधिकांश पद जनप्रतिनिधिको मृत्युका कारण रिक्त भएको हो। निर्वाचन आयोगले मङ्सिर 14 गते उपनिर्वाचनको तयारी पूरा गरेको छ।
स्थानीय तह, प्रादेशिक संसद र सङ्घीय संसदको निर्वाचन सम्पन्न भएको 2 वर्ष बित्दा नबित्दै 52 स्थानमा जनप्रतिनिधि रिक्त भए। अधिकांश पद जनप्रतिनिधिको मृत्युका कारण रिक्त भएको हो। रिक्त जनप्रतिनिधिको पदपूर्ति गर्न सरकारले उपनिर्वाचन गराएको छ। संवैधानिक एवं कानुनी प्रबन्ध अनुसार नै सरकारको आग्रहमा निर्वाचन आयोगले आगामी मङ्सिर 14 गते मतदान गर्ने सम्पूर्ण तारतम्य मिलाएको छ।
निर्वाचन जति स्वच्छ, निष्पक्ष, विश्वसनीय र सर्वस्वीकार्य हुन्छ, त्यति नै शासन व्यवस्था उत्तरदायी, पारदर्शी, जनमुखी र सदाचारयुक्त हुन्छ भन्ने कुरामा आयोग विश्वस्त रहेको छ।
कास्की जिल्ला क्षेत्र नम्बर 2 बाट निर्वाचित सङ्घीय संसद सदस्य तथा तत्कालीन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको गत वर्ष हेलिकप्टर दुर्घटनामा मृत्यु भएको थियो। त्यसैगरी बागलुङ, भक्तपुर र दाङमा प्रदेश संसदका 3 सदस्य पद रिक्त भएको थियो। सुनसरीको धरान उपमहानगरपालिकामा प्रमुखको मृत्यु भएको कारण र अन्य 47 स्थानमा स्थानीय तहका विभिन्न जनप्रतिनिधिको पद रिक्त भएको थियो, जसमध्ये 43 वडा अध्यक्षको पद रिक्त भएको थियो।
मौन अवधिमा विभिन्न आश्वासन, प्रलोभन, डर, धाक, दबाव वा प्रभावमा पारी मतदातालाई आतङ्कित पार्ने, मतदान केन्द्रमा जानबाट रोक्ने, मतदाता परिचय पत्र कब्जा गर्न खोज्ने, एउटाको नाममा अर्कैले मतदान गर्ने, निर्वाचन क्षेत्र बाहिरका व्यक्तिहरू प्रवेश गरी आस्पद गतिविधिहरू गर्ने, गलत, तथ्यहीन र भ्रामक हल्लाहरू फिजाउने, कोही कसैप्रति घृणा र द्वेष फैलाउने जस्ता निर्वाचनलाई नकारात्मक प्रभाव पार्ने कार्यहरू हुन नदिन सबै मतदाता, उम्मेद्वार, राजनीतिकर्मी, निर्वाचनमा संलग्न कर्मचारी, समाजसेवी, पत्रकार, विभिन्न पेसा तथा व्यवसायमा संलग्न व्यक्ति लगायत आम नागरिकलाई सचेत रहन एवं पूर्व क्रियाशीलता अपनाउन आह्वान गर्दै कुनै अप्रिय अवस्था वा निर्वाचन आचार संहिता विपरीतका कार्य हुने आशंका वा घटना भएमा तत्काल जिल्ला उपनिर्वाचन आचार संहिता अनुगमन समिति वा स्थानीय प्रशासन वा आयोगमा जानकारी गराइदिनु हुन आयोग हार्दिक आग्रह गर्दछ।
रिक्त भएका जनप्रतिनिधिको पदपूर्ति उपनिर्वाचन मार्फत हुनुपर्ने माग भइरहेको सिलसिलामा सरकारको सिफारिसमा निर्वाचन आयोगले मङ्सिर 14 मा मतदान हुने गरी उपनिर्वाचनको कार्यक्रम अघि बढायो। 37 जिल्लामा 52 पदका लागि हुन गइरहेको उपनिर्वाचनमा कुल 300 जनाले उम्मेदवारी दिएका छन्। विभिन्न राजनीतिक दलहरूले उपनिर्वाचनमा आआफ्ना तर्फबाट उम्मेदवार मैदानमा उतारेका छन्। उपनिर्वाचनमा उम्मेदवारहरूले घर दैलोसहित प्रचार प्रसार गरेका थिए।
दलहरूले आफ्नो पक्षको उम्मेद्वार जिताउन ठुल्ठुला जनसभा पनि गरेका छन्। मङ्सिर 11 बुधबार मध्यरातबाट मौन अवधि सुरु हुँदैछ। 11 गते दिउँसोसम्म राजनीतिक दल तथा उम्मेद्वारहरूले प्रचार प्रसार र जनसभा मार्फत मतदातालाई आकर्षित गर्न अनेक कोसिस गरेका छन्।
घरमा साथीहरूलाई सबैलाई भनिदिनु होला है। हस् हस्, त्यही भएर हामीले नम्बर पनि लेखाएको छौँ, हेर्नुहोस् नम्बर पनि लेखाएको छौँ। यो नम्बर लेखेको भनेको तपाईँहरूले हामीलाई सिधै फोन गर्न सक्नुहुन्छ है। अहिले हार जित भने अर्कै कुरा होला।
निर्वाचन आयोगले मौन अवधि सुरु हुने पूर्व सन्ध्यामा पत्रकार सम्मेलन गरेर उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। आयोगले निर्वाचन कानुन अनुसार भयरहित वातावरणमा स्वच्छ निर्वाचन गराउने प्रतिबद्धता जनाएको छ।
मौन अवधि सुरु भएको छ। उम्मेद्वारहरूले निकै तामझामका साथ प्रचार प्रसार गरेर मतदातामा आकर्षणको प्रयास गरेका छन्। थप चर्चा अघि विश्राम। मङ्सिर 14 गते हुने उपनिर्वाचन मतदान भयरहित वातावरण र निष्पक्ष हुनुपर्ने राजनैतिक दल, नागरिक समाज र निर्वाचन पर्यवेक्षणमा खटिने सङ्घ संस्थाले अपेक्षा गरेका छन्। स्वयं निर्वाचन आयोगले पनि निष्पक्ष निर्वाचनको प्रत्याभूति गराउने प्रतिबद्धता जनाएको छ।
मङ्सिर 14 गते हुने उपनिर्वाचनमा मतदान भयरहित वातावरणमा र निष्पक्ष हुनुपर्ने राजनैतिक दल, नागरिक समाज र निर्वाचन पर्यवेक्षणमा खटिने सङ्घ संस्थाले अपेक्षा गरेका छन्। स्वयं निर्वाचन आयोगले पनि निष्पक्ष निर्वाचनको प्रत्याभूति गराउने प्रतिबद्धता जनाएको छ। निर्वाचन आयोगको माग अनुसार पर्याप्त सुरक्षाकर्मी परिचालन गरी सुनिश्चित भएर मत खसाल्ने वातावरण बनाइने सरकारको प्रतिबद्धता छ।
कोही कसैले आचार संहिता विपरीत कार्यहरू गरेमा निर्वाचन कसुर तथा सजाय ऐन 2073 अनुसार कारबाही गरिनेछ। आज 2076 साल मङ्सिर 11 गते बुधबार राति 12 बजेपछि मौन अवधि सुरु हुँदैछ। मौन अवधिमा कुनै पनि सञ्चार माध्यमबाट निर्वाचन प्रचार प्रसार कार्य गर्न गराउन पाइने छैन। मौन अवधिमा आफ्ना वेबसाइट, ट्विटर, फेसबुक, भाइबर वा एसएमएस जस्ता सामाजिक सञ्जाल वा विद्युतीय माध्यमको प्रयोग गरी मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न निषेध गरिएको छ। त्यसैले मौन अवधिमा आचार संहिताको पूर्ण पालना गरी निर्धक्क रूपमा मतदाताले आफ्नो मताधिकारको प्रयोग गर्ने अवस्था निर्माणका लागि आयोग सम्पूर्ण निर्वाचन सरोकारवालाहरूसँग अपिल गर्दछ।
कास्की जिल्ला क्षेत्र नम्बर 2 मा हुने संघीय संसदको उपनिर्वाचनलाई राजनीतिक दलहरूले अति महत्त्व दिएका छन्। दुर्घटनामा ज्यान गुमाएका लोकप्रिय युवा नेता रविन्द्र अधिकारीकी पत्नी विद्या भट्टराई अधिकारीलाई नेकपाले उम्मेद्वार बनाएको छ। उनका प्रतिस्पर्धीका रूपमा नेपाली काङ्ग्रेसबाट खेमराज पौडेल र समाजवादी दलका धर्मराज गुरुङ र अन्य उम्मेद्वार पनि मैदानमा छन्। साना ठूला सबै दलका उम्मेद्वारहरूले जनता रिझाएर मत माग्न कुनै कसर बाँकी राखेका छैनन्। पार्टीका शीर्ष नेताहरूकै उपस्थितिमा जनसभा गरिएको छ। त्यसैगरी प्रदेश संसदमा रिक्त स्थानका लागि हुने निर्वाचन र नगरपालिका तथा गाउँपालिकामा रिक्त भएका पदपूर्तिका लागि भइरहेको निर्वाचनमा पनि दलहरूले उत्तिकै ध्यान दिएका छन्। वडाध्यक्ष पदमा पनि आफ्नो दलका उम्मेद्वार जिताउन भरमग्दुर प्रयत्न गरिएको छ। उपनिर्वाचन जित्न पनि सिंगो पार्टी पंक्ति परिचालित गरिएको छ। उपनिर्वाचन राजनैतिक दलको लोकप्रियता जाँच्ने कसी भएको छ। उपनिर्वाचन जित्नुलाई दलहरूले आफ्नो प्रतिष्ठाको विषय बनाएका छन्। मुख्यतः सत्ताधारी दलको जित भए दबदबा कायम रहने तर पराजय भए लोकप्रियतामा ह्रास भएको मानिनेछ। त्यसै गरी प्रतिपक्षी जिते पुनरुत्थानको प्रक्रिया आरम्भ भएको मानिने अर्थमा उपनिर्वाचनलाई हेरिएको छ। अन्य साना दलहरूले पनि आफ्नो संगठन विस्तारको प्रभावसँग जोडेर आफैलाई परीक्षण गरिरहेका छन्। उपनिर्वाचनको परिणाम जसको पोल्टामा गए पनि लोकतान्त्रिक विधि र प्रक्रियाको अक्षरश पालना हुनुपर्छ भन्ने नागरिक समाजको जोड छ। निष्पक्ष निर्वाचनले मात्रै लोकतन्त्रलाई संस्थागत गर्छ भन्दै निर्वाचन आचार संहिताको पूर्ण परिपालनामा पर्यवेक्षकहरूले जोड दिएका छन्।
निष्पक्ष निर्वाचनले मात्र लोकतन्त्रलाई संस्थागत गर्छ भन्दै निर्वाचन आचार संहिताको पूर्ण परिपालनमा पर्यवेक्षकहरूले जोड दिएका छन्। थप चर्चा अघि विश्राम।
यसपटक प्रतिनिधि सभा र प्रदेश सभाका उम्मेद्वारहरूले 16 दिन र स्थानीय तहका उम्मेद्वारले 10 दिन मात्र प्रचार प्रसारको समय पाएका थिए। तर तडक भडक र खर्चिलो बनाउने काममा कसैले कसर बाँकी राखेनन्।
5 वर्षे कार्यकालमा स्थानीय तहका बाहेक आधा पनि समाप्त भएको छैन जनप्रतिनिधिको। उपनिर्वाचन मार्फत निर्वाचित जनप्रतिनिधिले 3 वर्ष मात्र शासनमा सहभागिता गर्न पाउनेछन्। तर पदीय गरिमा प्राप्त गर्ने लोभमा उम्मेद्वार हुन् र निर्वाचन जित्न ताउरमाउरमा कमी देखिएन। उपनिर्वाचनको प्रचार अवधिमा भड्किलो र खर्चिलो शैली अपनाउन कुनै उम्मेद्वार चुकेनन्। कार्यकर्ता परिचालन, पर्चा, पोस्टर, ब्यानर र जनसभाको खर्चमा कुनै कमी देखिएन। मतदाता रिझाउन विकासका अनेक प्रलोभन त देखाइयो, तर आचार संहिता विपरीत भोज भतेरमा पनि उम्मेद्वारहरूले राम्रै लगानी गरे। निर्वाचन आयोग लगायत सङ्घ संस्थाले मतदाता शिक्षामा खासै ध्यान दिएको देखिएन। निर्वाचनमा मत माग्दा वा मतदाताले मत दिँदा कुनै प्रलोभन, डर त्रास वा अविवेकी निर्णयका आधारमा नहोस्। लोकतन्त्र प्रणालीको मुख्य अपेक्षा हो, तर त्यसो हुन सकेन यो उपनिर्वाचनमा पनि। निर्वाचन आचार संहिता उल्लङ्घनको समाचार आइरह्यो, तर निर्वाचन आयोगले अनुगमन गर्न सकेन। कहीँ कतै पनि आचार संहिता उल्लङ्घनमा कारवाही गरेको सुनिएन। राजनैतिक दलले पैसा बाँडेर भोट किन्ने अलोकतान्त्रिक काम नगर्ने आचरण र निष्ठा देखाउन सक्छन् कि सक्दैनन् भन्ने प्रश्नमा लोकतन्त्रका हिमायतीहरू रुमल्लिएका छन्। दलहरूले पैसा बाँड्न आउनेका पैसा खोस् भनेर निर्देशन दिने काम गरिरहेका छन्। हामी पैसा कदापि बाँड्दैनौँ भन्न सक्दैनन्। 100% मतदाताहरू पनि भोट बेच्ने छैनौँ भनेर दृढ छैनन्। त्यसकारण उपनिर्वाचनले पनि दलहरूको लोकप्रियतालाई उजागर गर्दैन। निर्वाचन प्रणालीलाई नै अलोकतान्त्रिक प्रक्रिया र क्रियाकलापले प्रभावित पार्ने देखिन्छ। लोकतन्त्र आफैले आफूलाई सच्याउँदै परिष्कृत गर्दै लैजाने पद्धति हो। त्यसकारण निर्वाचन प्रणालीमा भएका त्रुटि र गैरलोकतान्त्रिक आचरणलाई खुम्च्याउँदै जानुपर्छ। बाहुबल र धनबलको प्रयोग रोकेर विधिसम्मत तरिकाले जनताको मतबाट जितिने निर्वाचनको आशा गरिएको छ। उपनिर्वाचन पनि लोकतान्त्रिक विधि र प्रक्रियाको पूर्ण परिपालन गरी सम्पन्न होस्, आम जनताको अपेक्षा छ।
यो उपनिर्वाचन हो, दलहरूका लागि मिनी निर्वाचन हो। सत्तारूढ पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले 80% निर्वाचन जितिने दावी गर्नुभएको छ। सबैको नजर कास्कीमा छ। पर्यटन मन्त्री रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा निधन भएपछि प्रतिनिधि सभाको निर्वाचनमा कास्की पेचिलो बनेको छ। यस्तै धरान उपमहानगरपालिकाको निर्वाचनको रौनक पनि उस्तै छ। त्यहाँ मेयरको निधनपछि उपनिर्वाचन हुन लागेको हो। मतदातालाई प्रभावमा पार्न पार्टीहरूले खर्च गरेका छन्, रकम बाँडेका छन्। रकमले जनमत किन्न सकिन्छ भन्ने भ्रम दलहरूमा त्यतिन्जेलसम्म रहन्छ जबसम्म केही पैसा मासु भातमा जनता भोट हाल्न तयार हुन्छन्। हो, दलहरू मात्र खराब होइनन्, हामी मतदातामा पनि प्रभावित हुने खराबी छ। असल नेता चुनौँ, आज असल नेता चुन्न सकेनौँ भने भोलि हामीलाई तिनै नेताले हैरान पार्नेछन्। मौसम बदलिरहेको छ, स्वास्थ्यको ख्याल गर्नुहोस्, तातो पानी पिउनुहोस्। सत्यको खोजी तथ्यको आधारमा गर्नुपर्छ भन्नुभएको छ माओले। त्यसैले आसपासमा कुनै बदमासी भइरहेका छन् भने तपाईँ हामीलाई खबर गर्न सक्नुहुनेछ। ट्विटर, युट्युब, जिमेल, फेसबुकमा जनता टेलिभिजन या जनता समाचार सर्च गरेर हामीसँग जोडिन सक्नुहुनेछ, सूचना दिन सक्नुहुनेछ। समाचारको श्वास प्रश्वासले नै देश देह जीवन्त रहन्छ, राष्ट्रिय सद्भाव अझ प्रगाढ बनाउँछ, लोकतान्त्रिक प्रणालीलाई प्रबल बनाउँछ। जनबस्तीमा जाने गोरेटो, फर्कने बाटो दोबाटो, बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।